के भयो?
ठिकै भन् के
ल भन्नु।
ठुले, आज भलकमा छु, आ हेर भन् के।
गाइस, ल हेर्नु त यहाँ माछा त्यत्तिकै पानी फाल्दा यार, माछा बिचरा यार। हेलो गाइज, गुड मर्निङ, नमस्ते। झोरले सबैजना सन्चै हुनुहुन्छ होला। म आज बिहान बिहान भ्लग स्टार्ट गरिराखेको छु, किन भन्दाखेरि अब हाम्रो चैते रोपाइँ गर्ने बेला भइसक्यो। हामी चाहिँ आज बिहान बिहान अब अफिस नजाँदासम्म भए पनि 9-10 बजीसम्म भए पनि यसो मेसो मिलाइ मिलाइ भए नि हल्का रोपाइँ गरौँ भनेर आएको। खोलाको पानी सुकेर फेरि टट्टु लाल भएको छ। ल अब बिस्तारै बिस्तारै 1-2 दिन लाग्छ, कति दिन लाग्छ त्यसको भ्लगहरू सबै क्लिप बनाएर म हाल्नेछु है त। लगाइ हेर्नुहोस् हाम्रो खोला हेर्नु त अहिले सुकेर सुकेर हाम्रो खोला त अहिले त टट्टु लाल भएको छ। के भन्छ यो कमिला पनि तर्न सक्ने भएको छ। ल अब हाम्रो चाहिँ अब रोपाइँ सुरु भइसकेको छ। आजबाट यसो बिहान बिहानमा भए पनि मेसो मिलाएर रोपाइँ गरौँ भनेर है त गाइजहरू। ल
कसम
के भयो?
कसम
के भयो?
एकचोटि खोला के जान्छ
के छ? चिसो छ पानी
यस्तो थिरिरहेको छ, यस्तो थिरिरहेको छ यार।
हो र?
हामीलाई कस्तो भएर यहाँ टाउकोमा सिन्का हान्यो।
ल ठिक छ, अब के गर्ने त, अब यस्तै छ जिन्दगी।
दिउँसो घाम पोल्न भनेर
दिउँसोमा पोल्छ के। हेलो ल गाइज, अब यतातिर बिउ उखाल्ने कार्यक्रम भइरहेको छ हाम्रो बुढी माउले। यता हेरिदेऊ त एकचोटि, यता हेरिदेऊ न एकचोटि प्लिज, हेरिदेऊ न हौ, अलि राम्रोसँग हेरिदेऊ न।
कसरी हेर्नु
हो त्यसरी। ल यो चाहिँ हाम्रो बिउ हो साथीहरू, बिउ त दामी भएको छ है। ल ठिक छ। ल कि यो छोडेको यिनीहरू? हँ, त्यसो त राम्रो राम्रो मात्र उखालेर त कहिले पुग्छ त?
राम्रो होइन कि राम्रो सबै राम्रो छ, अर्को
अग्लो उखालेको भनेको। ए ल यो पानी त लतरम्मै भयो है।
यहाँ पानी नलाउन पर्छ कि।
त्यही त नि, अब किरणले फेरि खेतमा माछा छोपेको छ। ल हेर्नु, नास्तामा कुखुराको खुट्टा छ गाइज यतातिर। नास्तामा कुखुराको खुट्टा, यो चाहिँ मेरो है फेरि अन्डा र चाउचाउ पास्ता। उता बाबा हुनुहुन्छ। चिकन लेग नास्तामा, अनि पाङ्रा खुट्टा खै, पाङ्रा खै देखाउ त, पाङ्रा देखाउ त। ए ल
हजुर घर जानु नि, स्कुल जानु होला नि।
म अब निस्किन लाग्यो है। अँ
ठिकै भन् के
ल भन्नु।
ठुले, आज भलकमा छु, आ हेर भन् के।
मौसीलाई धान काटेको।
One day later.
Okay guys, आज चाहिँ अब अर्को दिन भइसकेको छ। अस्ति हामीले अब एउटा खेत रोपियो। आज चाहिँ अब मकै छर्न भनेको पानीको हालत, पानी छँदै छैन खेतमा गाइज, खोलामा पानी छँदै छैन। पानी नभएपछि अब रोपाइँ गर्ने कुरा सम्भव भएन। त्यही भएर अब मकै छर्नु पर्यो, मेसो मिलाई मिलाई भन्ने तरिकाले हामी चाहिँ अब मकै छर्न भनेर आएको आज। गुड मर्निङ है त गाइजहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। भिडियो चाहिँ कन्टिन्यू भइरहेको छ है। ल हेर्नु, खोलाको हालत यस्तो छ बिचरा, एउटा पानी छैन खोलामा, एउटा भन्दा एउटै छैन के, पानी छैन, पानी छैन। अब पानी नभएपछि अब रोपाइँ गर्ने कुरा भएन। त्यही भएर अब मकै छर्न पर्ने कुरालाई चाहिँ अब हामीले आज चाहिँ कन्टिन्युटी दिने हो। ल ट्र्याक्टरको हालत यस्तो छ है। ल खै भाइ ल्याउ त, ल टायर ल्याउ त, टायर ल्याउ त।
किरण।
सो गाइज अब मकै छरेर लगभग लगभग सकिन सकिन आँटेछ। अब एउटा ठुलो खेत मात्र बाँकी छ। अब एकैछिन नास्ता खाएर रेस्ट गरेको बेला हाम्रो भाइहरू फेरि यहाँ माछा मार्न भनेर तयार भएको छ।
बोटे हो।
खोला भनेको छँदै छैन, यहाँ पानी जमेर बसेको ठाउँमा अलिअलि माछा बसेको रहेछ। त्यही भएर मार्न भनेर यहाँ केटाहरू आत्तिसकेको छ।
जान्न यार।
माछा छोप्ने गरेँ है त गाइज, यहाँ ल माछा छोप्ने गरेँ। म भिडियो बनाउँछु है त, भिडियो बनाउँछु म।
लाग्दैन कि भिडियो नबनाउनु।
यहाँ अब यतिजना यहाँ माछा खाने मछेरीहरू आउँदैछ, यी यतातिर पनि आउनु भएको छ। बाटो ल्याउने गरेर गाइज
यहाँ फेरि
पानी फ्याँक्न, पानी फ्याँक्न बाटा
पर्दैन, डेप्टी छ, ल्याउनु अरे।
ल सर्को बाटा घमेला घमेला।
त्यसले दुःख हुन्छ। जर्किनु सक्छ।
गाइज यो हेर्नु त, यो के भएको यस्तो, यो अनिकाल लागेको हो कि के भएको हो कि, यो सबै माछाहरू हेर्नु न, यो पानी नभएर मरेको हो।
ऊ त्यहाँ झन् ठुलो हो कि के हो?
अहिले पानी भरिँदाखेरि बिचरा हेर्नु त पुरै उस देखिएछ,
कति तित लाग्यो नि मलाई त।
माया लाग्दो तरिकाले मरेछ बिचरा।
एक माना रहेछ, एक माना रहेछ यहाँ पनि मरेछ।
खोला यस्तो छ यी, के भएको यो अनिकाल? कतै अनिकालको सङ्केत त होइन यो।
हेर्नु त ढुङ्गा मुनि।
ए नि मलाई त यो किरण त काफु हौ।
किरणको ढाडमा हातै हाल्दैन,
म पानी फाल्छु, सबै उता मोबाइल फाल्छु।
छोपिहाले है माछा त। यी बाबा यता देखाउनु त बाबा। यी गाई हेर्नु माछा, यी माछा त सरसर्ती निकालिहाल्छ केटाहरूले।
हो त्यो पानी
कटलेको बच्चा त कति छ कति।
काली मम्मीले त राम्रो छोप्ने रहेछ माछा बाहिर गएको त।
माछा आएको।
डरी तिमी जान्नु माछा मार्न? सर्प भनेको डर हो।
हजुर छोड्नु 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 छोड्नु।
गाइस ल हेर्नु त यहाँ माछा त्यत्तिकै पानी फाल्दा यार माछा बिचरा यार,
ल मुसी मुसी छोड्नु ल। यो बच्चा त के हान्नु म?
हामीलाई त पाप लाग्यो होला।
हामीलाई त पाप लगाइहाल्छ नि माछाले। काली मम्मी छोप्नु भयो फाइनल्ली।
चेपा पनि छोपे खान क्या यिनीहरू त 10 चोटिमा छ झन् त चेपा टिप्दै फाल्दै गर्ने हो कि के के फाले हो कि
बच्चा त नसौँ है, यो त लास्ट त लाजा दिदी हुन्छ।
हो त्यहाँ एउटा हो त्यो
ए यहाँ छ भएन।
अघि मम्मी यहाँ माछै माछा छ तर पानी
सक्यो माछा
सरको उसमा छ मोबाइलमा चाहिँ देखाएको छौँ हामीले माछा कति।
माछा
ल गाइस फेरि माछा हेर्नु है यहाँ।
यो
त्यसले ठगेला
असत्य
मान्छे जति मान्छे भन्दा ठुलो पापी केही छैन।
केही छैन।
अझ यही मिठो मानेर खाने हेर त,
त बिचरा यो बच्यौँ हामी त बच्यौँ भनेर बसेको नि त्यो रमा बिचरा, होइन त।
अर्काको ज्यान लिएर।
कति खुसी भएर खेलेर हिँडेको थियो, यता जाने उता जाने
यस्तो किरा पनि खाने गरी के हो नि त।
यो किरै त हो नि,
यता जाने उता जाने, कहाँ किरा हो यो मासु हो।
के गरे
चिची हो चिची।
अझ मिठेन क्या त्यो दुईटा सानो भएन।
One eternity later.
Hello guys, good morning, नमस्ते, झोरले फेरि पनि स्वागत छ मेरो भिडियोमा। यो आज हाम्रो थर्ड डेको भिडियो है गाइजहरू। आज हामीले चाहिँ टक्क खोलामा पानी सानी व्यवस्था गरेर आज चाहिँ रोप्नु पर्यो भनेर फाइनल डे जस्तै भनौँ न आज होइन, फाइनल डे जस्तै हो हाम्रो। समयको कुरा हेर्नु ल, अस्तिको त्यो जुन पानी थिएन नि खोलामा होइन, आज फेरि यत्रो पानी छ है, आज फेरि पानी छ, जादु छ क्या हाम्रो खोलामा, जादु होइन। कस्तो भयो भनेदेखि अब माथि माथि सबैले रोपेर सक्यो होला, त्यही भएर हाम्रो कुलोमा चाहिँ अहिले मजाले पानी आएको छ। हाम्रो कुलो चाहिँ अहिले यस्तो भरि छ यी गाइज, ल सर्लक्क सर्लक्कै पानी आएको छ, सर्लक्कै सेतो मान्छे देखेँ मैले भने जस्तै मजाले पानी आएको छ गाइज है। ल अब कुराकानी के हो भन्दाखेरि आज चाहिँ हाम्रो अब लगभग लगभग फाइनल जस्तो रोपाइ, आज शनिबारको दिन पनि भयो, त्यही भएर हामी चाहिँ अब बिस्तारै बिस्तारै नातिकन कि बिहानै चिसो हुन्छ, पानी छुन सकिँदैन, नातिकन बिस्तारै बिस्तारै आएको गाइज। ल
Hello guys, welcome back to our channel. अनि हामी चाहिँ आज खोला आएको, अनि यहाँ पापाहरूले चाहिँ त्यहाँ जोत्दै हुनुहुन्छ, मैले देखाउँछु।
कान्छीले फेरि
पापाले जोत्दै हुनुहुन्छ, यहाँ मम्मीहरूले मोर छिटार्दै हुनुहुन्छ र झार पनि उखाल्दै हुनुहुन्छ। ऊ त्यहाँ बाबाहरूले पनि,
ल्याउन त ल्यायो,
मामुले चाहिँ त्यहाँ पकाउनु भएको। मामुले चाहिँ यहाँ तरकारी पकाउनु लानु भएको, भात पाक्यो, तरकारी पकाउनु लानु भएको। आज चाहिँ तरकारीमा गेडी रहेछ के त। हामी चाहिँ यहाँ खोला आएर पनि पढ्न लागेको छौँ। भोलि इक्जाम हो गाइज। यस गाइज। अनि यहाँ पनि छ, यो चाहिँ सबै आइएमपी हो। भोलि पनि पापाकै हो, भोलि सब्जेक्टै पापाकै हो। यहाँ आधी लेख्नै छ मैले।
ठुला काले हिँडेछ बिन भनेर
सो गाइज अब यहाँ खेतारीहरूले हाम्रो खाना खाने बेला भएको छ।
मैले खाना खाना
त्यो जिना थापाले चिसो तोर्नै लाग्यो यस्तो जाडोमा पनि, पानी आएर फेरि विचित्र छ बाबु, पानी परेछ, खोप त्यतातिर लाउँदैछ, यतातिर चाहिँ हेभी सम्याउनु पर्ने थियो, भर्खर भर्खर मैले समाएर लास्टै जाडो भयो कि, त्यही भएर यी जे पाइन्छ त्यही लगाएर बसेको छु, कपडा भिजेर हिलो हिलो भएको थियो। अब यतातिर यस्तो छ है, पानी पनि मजाले परिराखेको छ। अब त्यतातिर चाहिँ एकहोरो खोप्लाउनु पर्ने छ, त्यही भएर खोप्लाउँदैछ। त्यतातिर चाहिँ अब लगभग लगभग समिएको भन्दा पनि भयो। अब त्यहाँनिर गदिन भाइ फेरि अब जाडो भयो भनेर सुतेको छ, मस्की मस्की भएको नि। सो गाइज हामी चाहिँ अब यहाँ पानी आएर टक्क गोठमा बस्ने कार्यक्रम भएको छ होइन। माइली आमा त्यहाँनिर त माइली आमा
ए हेर्दिन
हेर्दिनँ न, यता हेर्दिनँ त, यता हेर्नु त, यता यसरी हेर्नु त।
केटा पनि
यता गदिन भाइ फेरि बिरामी भयो, काम गर्दा गर्दा बिरामी भएर, काम गर्दा गर्दा बिरामी भएर यस्तो भएको छ।
काम गर्दा गर्दा सिरियस भएको छ।
अब कसरी जाने हो घर भन्ने सोचमा छ। कति काम गर्छ यो भाइले।
अब मैले बाइक चलाएर गदिन पछाडि बस्ने होला कि।
हाम्रो माइजूहरू यहाँ चाहिँ अब हाम्रो ठुली माइजू, यतापट्टि साइली माइजू हुनुहुन्छ, भात खानु भएको छ, सार्नु भएको छ। यता हाम्रो माइली आमा सदाबहार फरेभर माइली आमा।
एउटा
दुःख पाइयो, खेत पुस्न पर्यो। ल हेर्नुहोस्, पानी पर्यो। भोमदाइ